गुड मर्निङ हजुरहरूलाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले म दक्षिण कोरियाको चुङचङबुक्दोबाट यो भिडियो बनाइरहेको छु। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज शनिबारको दिन हाम्रो काम छैन, त्यही भएर म चाहिँ भिडियो बनाउन गइरहेको छु। र म अहिले भर्खर बाहिर टक्क मस्त यस्तो मस्त घाम लागेको छ अनि यो घाममा टक्क आनन्दसँग भिडियो सुरुवात गरिरहेको छु। आजको दिनमा के के गर्छौँ, कसो गर्छौँ, सबै कुरा चाहिँ भिडियोमा देखाउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन पनि क्लिक गर्नुहोला, बेल आइकन पनि टिङ्ग हान्ने होला। अनि टक्क यो दामी घाम लागेको छ, बिहान बिहान न्यानो न्यानो घाम लागेको छ। अनि यो घाममा पछाडिपट्टि टक्क रातो कम्पनी अनि निलो आकाश, यस्तो दामी भ्यू देखेको छ होइन, यस्तो दामी भ्यू देखेको छ। ऊ पछाडिपट्टि गाडी अनि टक्क डाँडा काँडा निलो आकाश। अनि अझै पनि हिउँहरू, हिउँ बाँकी नै छ, यो चाहिँ अझै पग्लेको छैन। अबदेखिको चाहिँ घाम लाग्छ, त्यही भएर अब चाहिँ बिस्तारै बिस्तारै पग्लिन्छ होला। उता उता पनि देख्न सक्नुहुन्छ हजुरहरूले, मिठो होइन। अस्ति बेसरी हिउँ पर्दा चाहिँ यो छपक्कै सेतै थियो। त्यो बेलाको भिडियो पनि हजुरहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा म के भन्न चाहन्छु भने आज हामी स्की जाने कुरा पनि छ है, स्की रिसोर्ट जाने कुरा पनि छ, जान पनि सकिन्छ नजान पनि सकिन्छ, फिक्स छैन। हजुरहरूले भिडियो अन्त्यसम्म हेर्नुभयो होला भने हजुरहरूले यदि हामी स्की गयौँ भने स्की खेलेको भिडियो पनि, खेलेको त नभनौँ, हामी स्की सिक्दैछौँ, स्की सिक्दै गरेको भिडियो पनि देख्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला है। बिहान उठ्ने बित्तिकै आज चाहिँ भ्लग सुरु गरिसकेको छु। सबैभन्दा पहिला अब यो कोठा चाहिँ सरसफाइ गर्नु पर्यो। कोठा सरसफाइ गरिसकेपछि खाना बनाउने, खाने, अनि त्यसपछि के के हुन्छ हेर्दै गर्नु होला है। रुम सरसफाइको कार्यक्रम सकियो। अब म किचनमा जाँदैछु। अब खानपिनको कार्यक्रम छ। अनि किचनमा चाहिँ भात पकाउने, तरकारी पकाउने। टक्क अघि नै आएर मैले यहाँ आजको तरकारीको लागि यो this is from छेजुदो, धेरै धेरै धन्यवाद छेजुदोको नानीलाई पनि। अनि आलु र यो बनाउने हो। अनि यो बनाउनुभन्दा पहिला चाहिँ यो धारा चाहिँ अहिले पानी आउँदैन क्या, बन्द गरेछ, पहिला पानी खोल्नु पर्यो। छुट्टीको दिनमा अब मिठो नमिठो जस्तो भए पनि टक्क नेपाली तरिकाले मसलाहरू मजाले हालेर, अदुवा लसुन पिनेर हालेर मिठो बनाएर खानुपर्छ, खानु माग्छ होइन। छुट्टीको दिनमा आराम गर्ने, मिठो मिठो बनाएर खाने, घुम्न जान मलाई अनि घुम्न जाने, त्यही त हो नि होइन। पानी आएको हामी चेक गरौँ है। आयो नि पानी, ओके।
अहिले मैले यहाँ ब्रोकाउली उसिन्दैछु। अनि त्यसपछि ब्रोकाउली उसिन्ने बेलासम्म चाहिँ यो अदुवा लसुन अनि खोर्सानीको पेस्ट बनाउनु पर्यो। कस्तो राम्रो देखिएको होइन, दामी छ। यस सानो बनाउने, यता ठुलोवाला पनि छ, जाली पनि छ, सब थोक छ है गाइस। अनि यहाँ छ मेसिन, टाढा। बस एक सेकेन्डमा, एक सेकेन्ड त नभनौँ, जे होस् यति छिटो बन्छ कि टक्क यो एउटा कुरा रेडी भयो। ल उम्लियो, मेरो ब्रोकाउली पनि उम्लिएको छ। अनि टक्क आलु फ्राई, टमाटर काटेको छु, प्याज काटेको छु, यतापट्टि चाहिँ अदुवा लसुनको पेस्ट छ, खोर्सानीको सबै पेस्ट छ, सबै रेडी भइसक्यो। अब टक्क आलु फ्राई गर्ने, अनि टक्क आलु फ्राई गरिसकेपछि यो हल्का हाफ बोइल गरेको ब्रोकाउलीलाई टक्क मिसाएर तरकारी बनाउने। तरकारी पाक्दैछ, टक्क हेल्दी तरकारी होइन। अब यो टक्क पाकेर खानुपर्छ। फाइनल्ली तरकारी पनि पाक्यो। अनि यतातिर हाम्रो चावल पनि पाकिसकेको छ। अनि अहिले बजेको छ कति भन्दाखेरि 12 बजेर 10 मिनट जान लाग्यो। अनि अब एकछिनपछि खाना खाने, खाना खाइसकेपछि अहिले पछि भेटौँला है गाइज। ल भर्खरै साथीले फोन गर्यो, खाना खाँदै हो? साथीले भर्खरै फोन गर्यो। अब टक्क भातसात खाएर आधी घन्टापछि हामी जाँदैछौँ स्की रिसोर्ट, स्की सिक्नको लागि। अनि भाइले यहाँ खाना खाँदैछ, म पनि खाना खान्छु। बजिसक्यो, 1 बजेर गयो 15 मिनट ठ्याक्कै। This is खाना टाइम। टो आइसक्यो, आइसक्यो केटो आइसक्यो। एक्लै हो? ल है। आच्छा, छे, छे, जाडो बाहिर त यार। हाँ?
आइफोन 16 टक्राएर आयो।
16 होइन र। स्वागत छ मेरो भ्लगमा।
ए हो।
He is Mister Govinda Gurung on only, मेरो साथी।
गोविन्द कोफ्ले।
अनि हामी जाँदैछौँ जिसन रिसोर्ट। यो म हो क्या अस्ति हामीले सामान लिएको। अहिले सामान रेन्टमा लिने ठाउँमा छौँ। ल म त रेडी भएँ, केटो पनि रेडी हुँदैछ। अब हामी लाग्यो है। उहाँ माथि अलि देखिनु भयो नि, हामी खेल्ने चाहिँ त्यहाँ होइन, हामी पनि जरम हो, तर हामी जाँदैछौँ त्यहीँ। केटो दामी रहेछ नि बरु, यो कलर दामी रहेछ यार।
आज चस्मा भुलेछ क्या, चस्मा।
स्टाइल हेर न आमा, बोक्ने तरिका नि आमा प्रो छ त यार। म चाहिँ के हो यस्तो काँधमा हालेर, टक्क यस्तो बोकेर जाँदैछौँ। माथि पनि पाउँछ पाउनलाई चाहिँ, तर यहाँ माथिबाट भन्दा यहाँबाट चाहिँ ओछ्यान बढी तिर्यो भने लुगा पनि पाउँछ यहाँ होइन। माथि चाहिँ फेरि सामान ओछ्यान भन्छ, तर लुगा चाहिँ पाउँदैन क्या। लुगाको कति पर्छ त्यो थाहा छैन मलाई फेरि। यो हो टक्क गेट।
अनिल हिरोको युट्युब च्यानलमा चाहिँ म चाहिँ आज क्यामेराम्यान भएर आएको छु गाइज होइन।
सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि तपाईँहरू पहिलोचोटि अहिलेसम्म चाहिँ स्की जाङ गएको छैन भने
यो भिडियो हेर्नु होला होइन।
यो भिडियो हेर्नु होला, यसरी लोड छ।
यसमा चाहिँ हल्का फुल्का चाहिँ कहाँबाट कसरी जाने, कसरी लिने, कसरी खेल्ने बिगिनरको लागि भनेर हालिदिएको छ होइन। त्यो चाहिँ तपाईँहरू
अनि अर्को कुरा चाहिँ फर्स्टचोटि स्की जग्गा आएको छ भने चाहिँ टिकट नकाट्नु होला। टिकट काट्यो भने चाहिँ सिपमानभन्दा बढी पर्छ क्या,
अर्को उसको लिफ्टको पनि नकाट्नु होला।
लिफ्टको पनि लाग्छ। टिकट नकाटिकन यो स्की बुट अनि त्यसपछि ज्याकेट मात्रै लियो भने 4 मानमा उम्किन्छ।
यसको सिर्फ रेन्टमा। ओके, यो मात्रै रेन्टमा लिनु होला तपाईँहरूले। रेन्टमा लिएर आएर चाहिँ यता सिक्ने ठाउँ त सानो छ, सुरुमा एकैचोटि ठुलोमा गयो भने पा पछारिन्छ होइन। त्यो भएर चाहिँ सानो सानोमा गएर सिक्नु होला है।
त्यो भयो भने चाहिँ सबसे दामी हो।
अहिले चाहिँ हामी अलरेडी आइपुग्यो। अब त्यो होटल उकालो सरेपछि आइपुग्छ।
यो हाम्रो आज डे 3 हो। पहिलोचोटिमा चाहिँ यो जुत्ता लगाउने अनि त्यसपछि बुट लगाइसकेपछि स्कीमा बुट कसरी राख्ने भन्ने कुराहरू सिकियो। दोस्रो दिनमा चाहिँ उभिन हल्का फुल्का सिकियो होइन, उभिएर हिँड्न यसो भुइँ भुइँमा यो लगाएर हिँड्न पनि, बुट लगाएर स्कीमा हिँड्न पनि गाह्रो हुन्छ क्या। अनि आज चाहिँ हल्का अलिकति सिक्दैछौँ हामी। अनि यो वर्षको चाहिँ आज अन्तिम होला सायद, किनभने अर्को हप्ता चाहिँ अलिकति गर्मी छ। ए थाक्यौँ ले, त्यही भएर यो चाहिँ अन्तिम होला। अर्को वर्ष चाहिँ फेरि आइन्छ हामी सिक्नलाई। हाम्रो यो नजान्नेसम्म जारी छैन यो चाहिँ हामी जानेरै छोड्ने भनेर हो।
ए अर्कोचोटि पुरै राइडर भएर देखाउने
राइडरहरू देखाउने भनेको ठ्याक्कै आइपुग्यो है। ल यही हो जिसन स्की रिसोर्ट हो यो चाहिँ। हामी खेल्ने चाहिँ उता हो। अनि यहाँ चाहिँ धेरै छ खेल्ने ठाउँहरू, प्रोहरू यतातिर खेल्छ क्या त, हामीहरू चाहिँ यता खेल्छ। आज चाहिँ लास्टै घाम लाग्छ, आज फेरि चस्मा ल्याएन। यहाँतिर यो लिफ्टमा चढेर गयो भने सिपमानभन्दा बढी लाग्छ, तर यसरी भुइँ भुइँमा सिक्यो भने चाहिँ ऊ 4 मानले उम्किन्छ। हामी चाहिँ यस्तै सिक्ने हो, यसरी यिनीहरू सिके जसरी भुइँ भुइँमा सिक्ने हो, किनभने हामी माथि जान सकिँदैन, माथि गयो भने तल झर्न सकिँदैन। यसरी ट्याक्क भुइँ भुइँमा सिक्ने हो। हामी चाहिँ उता बेसिक लेभलमा सिक्छौँ। अनि हजुरहरू यो जिसन प्रेस रिसोर्टमा स्की खेल्न आउनुहुन्छ भने यहाँ चाहिँ सेल्फ टिकट काट्ने ठाउँ यता छ क्या। यो जे पार्क भयो, यो चाहिँ यता जस छेउतिर यहाँभित्र चाहिँ रेन्टकोहरू पाउँछ। अनि आज नि मान्छे निकै छ हो। यता यो जे पार्कको मुनि गयो भने चाहिँ पाउन सक्नुहुन्छ टिकट। यो हो यो जे पार्क, यो जे पार्कको मुनिभित्र गयो भने अलि अगाडिपट्टि भेन्डिङ मेसिन छ, त्यहाँ गएर टिकट काट्न सक्नुहुन्छ। अनि त्यहाँ टिकट काटेर आइसकेपछि यो जिसन फोरेस्ट रिसोर्ट यो बिल्डिङ, यहाँ यो बिल्डिङभित्र जाने बित्तिकै नाम दर्ता गराएर त्यहाँबाट स्की बुटहरू लिन सक्नुहुन्छ। यस्तो सानो सानो बच्चाहरूलाई पनि सिकाइरहेको छ होइन, ट्रेनिङ गरिरहेको छ। हामी खेल्ने नि यहीँ हो, तर मान्छे लास्टै धेरै छ यतातिर चाहिँ। माथि होइन कि जरा जरामा धेरै छ, त्यहाँ भुइँमै खेल्छौँ यसरी। ऊ गयो सर गयो, अब वहाँ गएर रोक्न सक्नु पऱ्यो। त्यसले मिठो टर्न हान्यो। यही हो हामीले सिक्ने चाहिँ यहीँ हो। माथि आज त अलिक भिरालो देखेको छैन त यार। यो लगाएर फेरि हिँड्नै अप्ठ्यारो हुन्छ क्या, यो लगाएर यति दुःख हुन्छ हिँड्नै। यो बुट त राम्रै छैन यार। ल अब हाम्रो पनि सुरु हुन्छ है। ल यस्तो छ, घाम लास्टै लारेछ हो। यसरी सुरुरु आएर, यसरी सुरुरु आएर रोक्न पाए दामी हुन्थ्यो, तर सकिँदैन दुःख बुझेर। बच्चाहरूले दामी खेल्छ, हामीले सक्दैन। डाइरेक्ट माथि जाने एकचोटि ऊ त्यहाँ माथि बिचमा, अनि त्यहाँबाट झर्ने। माथितिर पनि खेल्दैछ। हाम्रो जक्सन चाहिँ यहाँ हो, यहाँबाट मुनि जाने हामी चाहिँ यहाँसम्म आछौँ। एकचोटि ऊ बिचमा पुगेको, उहाँ लोटेको लोटे भएर अहिले चाहिँ यहाँ छौँ। अब यहाँ टक्क यो लगाउने, निकाल्ने, फुकाल्ने, यो युज गर्ने। यता साथीले युज गरिसक्यो। यस्तो छ, यहाँ सिकाउँदैछ बच्चाहरूलाई बाउले। यो चाहिँ ठ्याक्कै यसरी राख्ने, अनि यो चाहिँ जान्नुपर्छ है, इम्पोर्टेन्ट कुरा हो। अनि पछाडि ठ्याक्क खच्याक्क भयो भने, थिच्यो भने चाहिँ ठक्क आफै बस्छ क्या। यो सजिलो छ यो लगाउन चाहिँ, लगाउन र फुकाल्न चाहिँ यो सजिलो छ। ए भइहाल्यो, ल जा जा। आछि छि लास्टै चिसो रहेछ यार, मैले नि स्कार्फ लाउनु पऱ्यो यार।
अनिल हिरो अहिले चाहिँ स्की गर्न गइरहेको छ होइन।
सानो रहेछ कि यार,
टाइट भयो उयो फुका, त्यो उस फुकाल न। चाहिँ हिरो चाहिँ अब अनिल हिरो यहाँबाट स्केटिङ खेलेर अब तल जाँदैछ।
आजको हावा चाहिँ लास्टै चल्यो होइन। यो ठ्याक्क जहिले नि यस्तो गर्न सक्नुपर्छ क्या हामीले यत्तिकै सक्दैन यार।
ल यसको चाहिँ भाइ अनिल हिरो। पहिलो माछा मारिहाल्यो। बिस्तारै बिस्तारै। ओके, एउटा माछा मारिहाल्यो, अलि सानो माछा माऱ्यो ल। अब चाहिँ अलिकति ठुलो माछा मार्छ कि चाहिँ। गयो गयो। अस्ति योभन्दा खतरा खेलेको थियो, आज त झन् बिचेको भएछ। दुईजनालाई माछा मारिदियो फुच्चीले, अर्को फुच्चीलाई लडाइदियो। गयो गयो, उठेर केटा गयो ल, उठेर भने नि गयो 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 केटा गयो। ठिक छ ठिक छ। अब चाहिँ मेरो पालो
भयो केटो गयो, फ्याँकर दामी दामी आयो आयो, दामी आयो त अहिले त। अनि भइहाल्यो नि त्यत्तिको भएपछि। राम्रो राम्रो प्रोग्रेस भइरहेको छ है।
भइरहेको छ।
यिनीहरूले यस्तो सुलुल्ल आउन सकिएन, त्यही पनि प्रोग्रेस भइरहेको छ। एकजना लोटिराख्नु भएको छ। कस्तो सिधै आयो त्यो त, सिधै झऱ्यो केटो, राम्रो झऱ्यो। पसिना खलखल भइसक्यो। यहाँबाट तल हेर्दाखेरि चाहिँ लास्टै ठाडो देखिन्छ, तलबाट फेरि कस्तो ठाडै देख्दैन है। ओह, यहाँ लोट्यो भर्खरै। म यहाँ ठ्याक्कै एक स्टेपमा छ, दुई स्टेप, लगभग 3 स्टेप माथि टाढाबाट बल्ल यहाँबाट झर्न सक्छु। यहाँ छ है माल गोविन्दा तल छ। यस्तरी एस कर्भमा यसरी हिँड्न सकेन क्या, सिधै चाहिँ जान सकेँ होइन। यसरी सिक्नु पऱ्यो भनेको हुँदै हुन्न, बिस्तारै झर्न सिक्नु पऱ्यो पहिला चाहिँ। अब आयो केटो, ब्रेक हान, ब्रेक हान, ब्रेक हान्नुपर्छ नि, खाली थियो नि यत्रो। माथिबाट त जसो तसो झरिहालिन्छ। आइज आइज, ब्रेक हान्दै आइज। ए यार ठिकै आएको थियो त अनि, कोही थिएन नि, मैले छोडिदिइहाल्थेँ नि जसरी नै। राम्रो आइरहेको थियो नि त्यो अलिकति त यार। खोलेको हो ल, ठिकै आएको थियो त, राम्रै आएको थियो, कन्ट्रोल भएन, डर लागिहाल्छ। अनि डर लागेपछि कहाँ कन्ट्रोल हुन्छ त। पहिला सुरुमा मैले यो खेलेको थिएँ, यो वाला नि गाह्रो हुन्छ। यो बच्चाहरू सुतुत्त यार, आज त खाली छ क्या, सुतुत्तै भैँसम्म पुगे नि हुन्छ हुन त। तर तल गएर फेरि तल गएर फर्किँदै आउन चाहिँ लास्ट गाह्रो हुने क्या, हिँड्दै हिँड्दै यसरी। अब उहाँबाट जान त पाउँछ, त्यसको लागि टिकट काट्नुपर्छ।
त्यसको लागि आऊ माथि डाँडामा झर्छ। अब हामीले त्यो टिकट काटेर फाइदै छैन क्या, किनभने हामी भर्खर सिक्दैछौँ। यस्तै छ है, रमाइलो लिनै पर्यो अनि त्यसपछि सिक्नै पर्यो है। योपालि चाहिँ म यहाँ माथिबाट जान्छु, यस्तरी एस बनाउनु ट्राई गर्दैछु तर भक्कै छैन कतिचोटि नै। गोविन्द उहाँ हानिरहेको छ, हरियो लाउने मिठो गह लेफ्ट खुट्टा बेलामा यो बच्चाहरूलाई बिचरा तल माथि तल माथि गर्दा बाउले चाहिँ ल्याइदिए स्की, बच्चाहरू हिँड्दै आउन नि गाह्रो भयो बिचरा। गयो गयो। आज चाहिँ इम्प्रुभ भयो, यहाँ माथिबाट झर्न सकेको थियो। म अस्ति यहाँ माथिबाट झर्न सकेको थिएँ, आज चाहिँ हल्का एस अथवा सिजे भने नि भयो, त्यो मोडमा झर्ने भइरहेछ। भर्खर एक दुई राउन्ड चाहिँ राम्रो गयो। गयो गयो बिस्तारै गयो केटा। राम्रै गर्थ्यो त यार, जरामा गएर लोट्यो। अर्को वर्ष त हामी पनि यसरी माथि झुन्डेर झुन्डेर अर्को वर्ष हामी पनि सिपमानमा। आज चाहिँ यहाँ अहिले त हामी यहाँ माथि आयौँ है, लगभग हो यो मान्छे आएको जति यहाँबाट उता माथि चाहिँ तल आधा होला यहाँदेखि आइसकेछ हौ। अघि म गएको रुट यहीँ छ है, बाटो ट्याक्क म गएको हो। नेपालीहरू पनि टन्नै छ त्यहाँ। ल जा, यो त हेर्न, यो त टर्न गरेन हौ, कस्तो दामी टर्न गर्छ यार। अनि फेरि यो टर्न गरेर नि स्लो हुन्छ कि मेरो चाहिँ स्पिड भइजान्छ क्या।
तेरो त अनि भर्खर हुँदै त त्यतिको भए त अब।
जा जा, दाहिने खुट्टा नटेक्न, देब्रे खुट्टाले मात्र गर्न। लोट्यो गोविन्द गयो अब। हो त्यतिकै दाहिने खुट्टा धेरै टेके खाके
केटो टर्न हान्न सक्सेस भइसकेको छ है। दामी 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 दामी, ओए दामी दामी दामी, ओए पर्फेक्ट भयो अहिले चाहिँ।
घुमे होइन।
कडा।
ब्रेक ब्रेक दामी
अनिल गुरुङ आउँदैछ आज, धेरै प्रगति गरिरहेको छ केटोले है। दामी दामी दामी, slope right turn left, okay. यसमा आइज ब्रेक नानी, दामी, ए पर्फेक्ट भइसक्यो ल केटो। अब अस्तिसम्म मेरो चेला थियो, आज उल्टै म चेला भइसकेँ।
सक्दैन नि फेरि।
गरेछ केटोले प्रगति। ल ल, यो जिसानको रिसोर्ट त्यहाँ चाहिँ अलिकति जाने प्रोफेसनल भएपछि चाहिँ त्यो साइडतिर चाहिँ अलिक पछि जाने हो। त्यो चाहिँ एकदम लामो एकदम ठाडो छ होइन। अहिले चाहिँ हामीले प्र्याक्टिसको लागि यहाँ दामी भयो नि होइन।
एकदम आज चाहिँ उपलब्धिमूलक भयो।
भ्याइयो, स्की खेलेर भ्याइयो। अब चाहिँ बुट सुट फुकाल्दैछ सोल्टीले, म पनि बुट फुकाल्दैछु।
जुत्ता लाउने,
आइगो,
जुत्ता लगाएपछि आनन्द हुन्छ क्या।
यो जुत्ता त जेलमा बसे जस्तो हो। रिलिफ हुन्छ, रिलिफ। औ सेट,
तर आज त लास्ट मजा आयो यार है।
आज चाहिँ बवाल भयो। आज चाहिँ अलिकति पहिलो दिनमा लोटेर ज्यान दुखेर हैरान हो थियो। आइगो आइगो, आनन्द भयो ल।
हामी फर्किँदैछौँ। अहिले जुत्ता खोलेपछि त कति आनन्द भयो नि हिँड्न।
र अलिअलि खेल्दैछ है। उतातिर चाहिँ सबै रोडर लगाइसकेको छ, डोजर सफा गर्ने अनि जाने। यो हो हावा फाल्ने ठाउँ, हावा हान्ने ठाउँ। यो स्नो छ नि, यो स्नोहरू झार्ने ठाउँ हो यो चाहिँ। हामी लाइनमा छौँ। ल बाई बाई जिसन रिसोर्ट स्की। जाम भयो, जाम, जाडो भयो क्या अरूभन्दा नि। बोकाइ कडा खाने केटोको चाहिँ होस् होइन, स्की बोकाइ कडा छैन त, स्की बोकाइ कडा छैन त, बवाल छ नि स्की बोकाइ। अब हामी जान्छौँ यो स्कीको पसलमा, यो राख्ने अनि त्यसपछि जाने। ल अब लागिन्छ, अब लागिन्छ मस्त, अब लागिन्छ मस्त। रमाइलो भयो नि त आज, बवाल भयो आज। यो के बोल्न छ सोध्न, के बोल्न?
नयाँ मान्छेहरू आउनेलाई के कसो गर्ने यसो जानकारी दिँदैन त
अब नयाँ मान्छेलाई त अब यो वर्ष सकियो।
होइन भन्नाले अघिकोहरू जस्तो एकैचोटि 80,000 टिकट काटेर आउला त भनेर।
अघिको अब अर्को वर्षमा आउँदा अघि एकजना सुवनबाट एउटा ग्रुप आएको रहेछ, अनि उनीहरू चाहिँ डाइरेक्ट 80,000को टिकटमा आउनुभएको रहेछ होइन। अनि उहाँहरू चाहिँ कस्तो भने अब बिगिनर फर्स्टचोटि आउनुभएको रहेछ। अनि त्यही भएर फर्स्टचोटि आउनेहरूलाई हामीले अघि नै सुरुमा नै भिडियोमा भनेको छौँ, फर्स्टचोटि आउनेहरूले चाहिँ कहिले पनि टिकट नकाट्नु होला, डाइरेक्ट स्कीको र बुटको अनि ड्रेसको मात्रै लिएर भुइँमै सिक्नु होला। किनभने टिकट काट्यो भने चाहिँ ट्रलीमा माथि जान पाउँछ, त्यो माथि गएर तल झर्न सकिँदैन क्या, किनभने त्यो स्की लगाएर चाहिँ हामी खेल्न सक्दै सकिँदैन। त्यही भएर यदि हजुरहरू पहिलोचोटि स्की खेल्दै हुनुहुन्छ भने टिकट नकाटिकन स्कीको र अब बोर्ड खेले पनि स्की खेले पनि बुटको र स्कीको मात्रै पैसा पेमेन्ट गरेर अनि त्यसपछि जहाँ अलिकति सजिलो छ भुइँ सम्म सम्म ठाउँमा मात्रै सिक्दा चाहिँ राम्रो हुन्छ।
यदि त्यो थाहा पाएन भने चाहिँ त्यसको लागि चाहिँ तल लाइन लाएर पसल, रेन्ट पसलहरू छ होइन तलतिर, त्यो रेन्ट पसलमा गएर चाहिँ हामी सुरुमा आएको फर्स्ट टाइमको लागि हो, हामीलाई चाहिँ लिफ्ट पर्दैन, हामीलाई चाहिँ सिक्नको लागि मात्र हो, स्की र उसको मात्रै कपडाको मात्रै रेन्टमा दिनु भन्यो भने चाहिँ तिनीहरूले 35-40 हजारमा दिन्छ।
दिन्छ,
त्यो कहाँबाट लिने भन्ने कन्फ्युज भयो भने तल यति धेरै पसलै पसल छ हेर्दा, जुन पसलमा छिर्दा नि हुन्छ, गएर सोद्धा हुन्छ।
पसलहरू छ माथि नै पाउँछ, तर माथि चाहिँ फेरि अलिक झ्याउ छ, अप्ठ्यारो छ, किनभने आफै भेन्डिङ मेसिनमा टिकट काटेर फेरि लिन जाऊ, त्यो के अरे हल्का डकुमेन्टेसनहरू पनि राख्नुपर्छ अनि फर्म फिलअप गर्नुपर्छ, त्यही भएर त्यो अलिक झ्याउ छ।
अटो लिनुपर्छ, आफै सेल्फ लिनुपर्छ, गाह्रो होला।
त्योभन्दा सबसे सजिलो भनेको तलबाट ट्याक्क पसलहरूबाट रेन्टमा लियो भने सबसे सजिलो हुन्छ। त्यही हो जानकारी चाहिँ।
अर्को साल चाहिँ फिलिलिल्लै हुने गरेर खिचेर त्यतिखेर भिडियो हाल ल त्यतिखेर चाहिँ।
अर्को यो वर्ष चाहिँ लगभग लगभग अलिअलि सिकियो, अब चाहिँ आइन्न होला, किनभने अब चाहिँ टेम्परेचर पनि हाई हुँदै जान्छ अर्को हप्ताबाट।
अर्को हप्ता लास्ट हो,
त्यही भएर अब आज चाहिँ लास्ट हो, यहाँ चाहिँ खुल्छ होला, तर हाम्रो चाहिँ लास्ट हो, मेरो चाहिँ लास्ट हो। त आउने हो र आउँदैन?
म चाहिँ भर छैन, एक हप्ता आउन सक्छ।
यो आउन पनि सक्छ, तर म नआउन पनि सक्छु। अब आज कति गते म नआउन पनि सक्छु, अर्को हप्ता मेरो काम छ। अनि त्यही भएर अब चाहिँ अर्को वर्षमा चाहिँ अलिक पुरा फिलिलिलो उडेको भिडियो आउँछ। यो वर्ष चाहिँ अलिक लोटेको भिडियो धेरै भएको छ। सम्पूर्णले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला,
जय नेपाल।
बेल आइकन थिच्न पनि नबिर्सिनु होला। आजलाई मेरो यो भ्लग यति नै। अर्को भ्लगमा फेरि आउनेछु, अर्को नयाँ भ्लग लिएर अर्को हप्ता या अर्को महिना जहिले आउँछ आउनेछु। अब चाहिँ तपाईँको महिनामा जस्ट दुईवटा भिडियो चाहिँ लगभग आउँछ, किनभने अलिकति ग्याप ग्याप भइरहेको छ, त्यही भएर अब चाहिँ अलि निरन्तरता दिने जमर्को पनि गरिरहेको छु। अनि त्यही भएर आजलाई यति, bye bye, see you.
Okay.